क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, मेरो नाम निश्चल, घर झापा। यो घटना मेरो हजुरबासँग घटेको थियो। यो कथा हजुरबाले सुनाउनु भएको हो। घटना आजभन्दा लगभग 75 वर्ष अगाडिको हो। त्यतिबेला हजुरबा 13-14 वर्षको हुनुहुन्थ्यो। हजुरबाहरूको पहिला घर पाँचथरमा थियो। गाउँघरको कुरा त्यस्तै हो। घाँस दाउरा खेती किसानी गर्दै दिन बित्थ्यो। अहिले जस्तो मोबाइल घडी थिएन। आकाश हेर्दै समय पत्ता लगाइन्थ्यो। एक दिन हजुरबा र हजुरबाको बुवा भैँसी किन्न भनेर अर्को गाउँ जानुभएको थियो। लगभग अर्को गाउँ पुग्न 3-4 घन्टा जस्तो हिँड्नु पर्ने। हजुरबाहरू घरबाट दिउँसो हिँड्नु भएको थियो। भैँसी बेच्नेहरूलाई खोज्दै जाँदै गर्दा धेरै अबेर भइसकेको थियो। बल्ल एउटा भैँसी बेच्ने घर भेट्टाउनु भएछ र हजुरबाको बुवा त्यतै नातेदारकोमा बस्नुभएछ। अनि हजुरबा एक्लै भैँसी लिएर आफ्नो घर फर्किनु भएछ। त्यति बेला रात पर्न थालिसकेको थियो। एकछिन हिँड्न थालेपछि भैँसी हिँड्न छोडेछ। हजुरबाले सायद यसलाई हिँडेकोले तिर्खा लागेको होला भनी एउटा घरमा गई पानी मागेर खुवाउनु भएछ। फेरि हिँड्न थाल्नु भएछ। रात झमक्क परिसकेको थियो। त्यति बेला न त टर्च लाइट थियो, न त उज्यालोको केही सहारा थियो। सधैँ हिँडेको बाटो भन्दै जुनको उज्यालोसँगै हिँड्नु भएछ। हजुरबा अलि फुर्तिलो हुनुहुन्थ्यो। त्यो बाटो 3-4 घन्टाको थियो। भैँसी लिएर हिँड्दा भने अलि ढिलो भएछ। हजुरबा त्यति बेला खोलामा आइसक्नु भएछ। खोला कटेर जङ्गलको बाटो उकालो चढेपछि मात्र गाउँ आउने रहेछ। हजुरबा खोला तर्दै जङ्गलको बाटो हुँदै भैँसी बाँडेको डोरी समाएर उकालो चढ्दै जानुभएछ। केही बेर हिँडेपछि एउटा रुखको फेदमा अग्लो कालो छाया देख्नु भएछ। हजुरबाको बुवा अलिअलि झारफुक गर्नुहुन्थ्यो अनि भगवानप्रति एकदमै आस्था राख्नुहुन्थ्यो। बाटोमा राति हिँड्दा कहिले के देखिन्छ नडराई हिँड्नुपर्छ भन्नुभएको हजुरबालाई याद आयो। हजुरबा भैँसी लिएर त्यो बाटो अघि बढ्नु भएछ। त्यहाँ एउटा महिला मान्छेको जस्तो छाया थियो, एकदम अग्लो थियो। हजुरबाले त्यसलाई हेर्दै भन्नुभएछ, त को होस्, किन मेरो बाटो छेकेको, मलाई बाटो छोड भन्नुभएछ। त्यसपछि त्यो कालो छाया एक्कासी कुनै अधवयस्क महिलामा बदलिएछ र त्यो छाया ह्या ह्या गर्दै ठुलो आवाजमा कराउँदै भैँसीलाई तर्साउन थालेछ। अनि हजुरबा अर्को बाटो जान खोज्दा फेरि बाटो छेकेको छेकै गर्दो रहेछ, त्यस्तै डरलाग्दो आवाज निकाल्दै। हजुरबाको मनमा यो देखि अलिअलि चिसो भएछ अनि आफ्नो कुल देवतालाई सम्झाउँदै भन्नुभएछ, मलाई किन बाटो छेकेको, को होस् त, वनको देउता हो भने बाटो छोड, घरमा गएर धुप चढाइदिन्छु, होइन भने तँलाई भन्दै गर्दा त्यो आकृति एक्कासी सानो पो भएछ। भैँसी पनि यो देखेर होला तर्सिएर उफ्रिन थालेछ। आफ्नो कुल देवतालाई सम्झाउँदै मलाई आज यो के हुँदैछ, यसबाट बचाइदेऊ भन्दै एउटा ढुङ्गा टिपी त्यो सानो भएको आकृतिमा हान्नुभएछ। अनि त्यो आकृति बेसरी चिच्याउँदै डरलाग्दो पारामा आज त बचिस भनेर कता बिलायो बिलायो। बाजे हिँड्दै गर्दा बेला बेला त्यो अघिको ह्या ह्या आवाज आइरहेको थियो पछाडिबाट र आफ्नो देवतालाई सम्झाउँदै पछाडि नहेरी अघि बढ्नु भएछ। केही समय हिँडेपछि कुकु गरेको आवाज आएछ। त्यो कुकु आवाज कुनै चराको जस्तो आउन थालेपछि त्यो आकृतिको आवाज हराएछ। त्यो कुकु आवाज आउँदै गर्दा फटाफट भैँसी लिएर घर पुग्नु भएछ। हजुरबालाई पर्खेर घरमा हजुरबाको आमा बस्नुभएको रहेछ। हजुरबालाई पसिना पसिना भएको देखेर के भो तँलाई भन्दै सोध्नु भएछ। हजुरबा केही नबोली भैँसी बाँधेर घरभित्र गई धुप सल्काएर मात्र के के भएको भन्नुभएछ। त्यो रात धेरै अबेला भइसकेको हुँदा सुत्नु भएछ। बिहानतिर हजुरबाको बुवानी आउनुभएछ र हजुरबाको आमाले सबै कुरा भन्नुभएछ। हजुरबाले धेरै जान्ने छिमेकी धामीलाई बोलाउनु भएछ। धामीले हजुरबालाई हेर्दै भन्नुभएछ, तँलाई के के भएको छ भन्दै सोध्नुभएछ। हजुरबाले मलाई केही पनि भएको छैन, तैपनि मैले देखेको के रहेछ भनिदिनु न भन्नुभएछ। र धामीले चामल केलाउँदै काम्दै भन्नुभएछ, यसलाई जल दन्किनीले छल्न आएकी थिए। यसले कुल देवतालाई सम्झेर यसको ग्रह बलियो भएर यसलाई केही पनि नभएको, नभए त्यो दन्किनीले जे पनि गर्न सक्थे। हजुरबाले फेरि भन्नुभएछ, त्यो कुकु गर्दा त्यो दन्किनीको आवाज हराएको थियो, त्यो के थियो भनी फेरि सोद्धा धामीले भनेछ, तैँले कुल देवतालाई सम्झिँदा तँलाई बचाउन आएको हो, त्यो वन देवता थियो। यदि तैँले त्यो धुप चढाउँछु भनेको भाकल पुरा नगरेको भए त्यो जल दन्किनीले तेरो सातो लिन्थ्यो अनि तेरो सातो कसैले पनि फर्काउन सक्दैन थियो। तेरो भाग्य ठुलो रहेछ, त बाँचिस भनेछन् धामीले। यो कुरा हजुरबाबाट सुनेपछि मलाई नै धेरै आफ्नो कुलदेवता अनि भगवानमा विश्वास अझै बढ्दै गयो। अब अर्को कथा। मेरो नाम प्रजिल हो। मसँग यो घटना एक महिना अगाडि घटेको थियो। मेरो गाउँ साखु हो। पहिलाको बुढा बाजेले भन्नुहुन्थ्यो कि हाम्रो चोकको खेतमा तर्साउँछ भनी। म भने विश्वास गर्दैन थिएँ। एक दिनको कुरा हो, म मेरो साथीहरूसँग फुटबल खेल्दै थिएँ। फुटबल खेल्दै थिएँ कि एक्कासी मलाई 90 वर्षको बाजेले बोलाउनु भयो। त्यो बाजे हाम्रो घरको पल्लो घरमा बस्नुहुन्थ्यो। बाजेले बोलाएपछि म बाजे भएको ठाउँमा गएँ अनि मैले सोधेँ, के भयो बाजे भनी। बाजेले भन्नुभयो कि म धेरै टाढा जान आँटेको, मसँग भेट्न जा घरमा भन्नुभयो। मैले त बुझ्नै सकिनँ के भन्नुभएको। त्यस पछाडि भने एक्कासी त्यो बाजे गायब हुनुभयो। त्यो बाजे एक्कासी गायब भएको हुँदा मलाई अनौठो लाग्यो। अनि त्यसपछि मैले सोचेँ कि मलाई भ्रम भएको हुनसक्छ भनी म फेरि फुटबल खेल्नतिर लागेँ। साथीहरूले सोध्यो मलाई कोसँग बोलेको भनी। मैले मेरो घरको बाजेसँग बोलेको भन्दा साथीहरू अचम्म मान्दै भन्यो कि त्यहाँ त कोही पनि थिएन, हामीले त कसैलाई पनि देखेनौँ भन्दा मलाई निकै डर लाग्यो। मेरो एक्कासी जिउ नै चिसो भयो। त्यस पछाडि म त्यहाँबाट घर भागेँ। म त्यसरी घर आएको देख्दा बाबाले सोध्नुभयो के भयो भनी। मैले सबै बताएँ। त्यसपछि बाबाले भन्नुभयो कि त्यो छिमेकी बाजे त एक घन्टा पहिला बित्नु भएको थियो। यो सुनेर म त झस्याङ्ग भएँ। मलाई त एकदमै ज्वरो पो आउन थाल्यो। औषधि खाएर पनि निको नभएपछि बाबाले जान्ने झाँक्री कहाँ लग्नुभयो। त्यो झाँक्रीले भन्नुभयो कि त्यो बाजेको आत्माले मलाई लिन खोजेको रहेछ। त्यसपछि त्यो जान्नेले मलाई एउटा माला दिनुभयो अनि भन्नुभयो कि यो माला लगाइबस, त्यो आत्माले केही पनि गर्न सक्दैन। त्यस पछाडि त्यो माला लगाइसके पछाडि भने केही दिनपछि सबै ठिक भयो। अब आजको अन्तिम घटना। नमस्ते, मेरो नाम युवराज हो। म क्रिपी टेल्सको सबै कथाहरू सुन्छु, एकदमै राम्रो लाग्छ। आज मसँग भएको पनि मैले घटना लेखेर पठाएको छु। म बेङ्गलोर आएको 6 वर्ष भयो। म होटेलमा काम गर्छु। एक दिन यस्तो घटना घट्यो कि मैले काम छोडेर नै जानुपर्ने भएको थियो। एक दिनको कुरा हो, होटेलको काम सकेर सबै साथीहरू बर्थडे पार्टी मनाउन गयो। म चाहिँ अलि सन्चो नभएको हुँदा म गइनँ। रातिको 12 बजिसकेको थियो। म कोठामा आई लुगा चेन्ज गरी सुतेको थिएँ। म सुतेको माथि एउटा फ्यान थियो। मध्यरातमा त्यो फ्यानबाट आवाज आयो। त्यो आवाज आएपछि म बिउजिएँ। मैले आँखा खोलेर हेर्दा त्यो फ्यानमा एउटा केटी झुन्डिएको मैले देखेँ। यो देख्ने बित्तिकै मलाई निकै डर लाग्यो। म त पसिना पसिना भएछु।
मलाई एक्कासी एउटा कुरा याद आयो। म हनुमान चालिसे सुन्थेँ। त्यस पछाडि मैले बिस्तारै मोबाइलबाट फुल साउन्डमा हनुमान चालिसे बजाएँ। त्यस पछाडि आँखा बन्द गरेँ। एकछिन पछाडि आँखा खोलेर हेर्दा त्यो फ्यानमा भएको केटी त्यहाँ थिएन। जब बिहान भयो, होटेलको मालिकसँग सबै कुरा सुनाएँ। त्यस पछाडि मैले मालिकलाई कोठा चेन्ज गरिदिनु भनेपछि मालिकले अहिले कोठा चेन्ज गर्न मिल्दैन भनेपछि मैले त्यो काम नै छोडिदिएँ। म जस्तोसुकै दुःख पर्दा हनुमान चालिसे सुन्छु। हनुमान चालिसे सुनिसके पछाडि भने मलाई एकदमै हिम्मत आउँछ।